मुगलिन पोखरा सडक विस्तार पश्चिम खण्डमा 53% काम सकियो। विपदमा परी मधेसमा चालु आर्थिक वर्षमै 422 को मृत्यु। बजेट अभावमा रोकियो रेलमार्ग निर्माणको काम। बंगलादेशले एलसी नखोल्दा 40 मेगावाट बिजुली निर्यात अन्यल। ट्रम्पले दोस्रो कार्यकाल सम्हाले यता 177 नेपाली डिपोर्ट। र अमेरिकामा सोमबारदेखि 12 देशका नागरिकहरूलाई यात्रा प्रतिबन्ध। नमस्कार, आज मिति 2082 साल जेठ 26 गते सोमबार साँझ 5 बजेको मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। अब बुलेटिन विस्तारमा। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम ठप्प भएको छ। बजेट अभावका कारण रेलमार्ग निर्माणको काम रोकिन पुगेको हो। रेलमार्गको अहिलेसम्म महोत्तरीको बर्दिवासदेखि रौतहटको चोन्चासम्मको 69 किलोमिटर क्षेत्रमा ट्र्याक निर्माणका लागि ठेक्का लागेको छ। यो खण्डको 69 किलोमिटर मध्ये महोत्तरी, सर्लाही र रौतहट गरी तिनै जिल्लाका विभिन्न स्थानमा 1 किलोमिटर 300 मिटर जति क्षेत्रमा एलानी जग्गा र मुआब्जाको विषयमा विवाद हुँदा काम अघि बढ्न सकेको छैन। रेल योजना कार्यालय लालबन्दीका प्रमुख किरण कार्कीले यो वर्ष रेलमार्ग निर्माणका लागि अत्यन्त कम बजेट प्राप्त भएकोले काम गर्न नसकिएको जानकारी दिनुभएको हो। रेलमार्गको काम गर्न चालु आर्थिक वर्ष 2081-82मा 33 करोड रुपियाँ बजेट मात्र प्राप्त भएकोमा सबै बजेट खर्च भइसकेको छ। निर्माण व्यवसायीलाई गत वर्षकै तिर्न बाँकी रहेको रकम र यो वर्ष भएका केही कामको भुक्तानी भएर बजेट सकिएकोले थप काम अघि बढ्न नसकेको कार्कीले बताउनु भएको हो। निर्माण व्यवसायीले अघिल्ला वर्षकै भुक्तानीका लागि ताकेता गरिरहेकाले थप काम गराउन नसकेको रेल योजना कार्यालय लालबन्दीका प्रमुख कार्कीको भनाइ छ। कार्कीले निर्माण व्यवसायीलाई पुरानो केही रकम उपलब्ध गराउन पाए सम्झाइ बुझाइ थप काममा लगाउन सक्ने अवस्था रहेको, तर मन्त्रालयबाट बजेट निकासा हुने बारे अत्तोपत्तो नहुँदा अन्यलमा परेको बताइएको छ। लालपूर्जा नरहेको सर्लाही र रौतहटको विभिन्न स्थानको जग्गालाई के गर्ने भन्ने निर्णय मन्त्री परिषदबाटै गर्नुपर्ने अवस्था देखिएको छ। विद्युतीय रेल मार्ग अन्तर्गत महोत्तरीको बर्दिवासदेखि सर्लाहीको फुलजोरसम्म 2070 साल र फुलजोरदेखि रौतहटको चोजासम्म 2075 सालतिरै ठेक्का लिएर विभिन्न निर्माण कम्पनीले काम गरेका छन्। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणका लागि Santoshi contract, Lumbini express, Rautahat Hindung Thokar, golden बिरुवा लगायतका निर्माण व्यवसायीले ठेक्का पाएका छन्। यी सबै निर्माण व्यवसायी पुरानो कामकै भुक्तानी नपाएर हैरान छन्। नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत सम्भार सम्बन्धी ठेक्कामा भ्रष्टाचार गरेको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले मुद्दामा टेलिकमका वर्तमान प्रबन्ध निर्देशक संगीता पहाडी, निवर्तमान प्रबन्ध निर्देशक सुनिल पौडेल सहित टेलिकमका अन्य कर्मचारी, चिनिया तथा नेपाली ठेकेदारका प्रतिनिधि र ठेकेदार कम्पनीलाई पनि प्रतिवादी बनाएको छ। प्रतिवादी सबैलाई 33,48,17,430 रुपियाँ बिगो तथा भ्रष्टाचार निवारण ऐन अनुसार कारवाहीको माग गरिएको छ। टेलिकमले सेवाग्राहीलाई प्रदान गर्दै आएको सेवालाई छिटो, छरिदो र भरपर्दो बनाउने उद्देश्यले 2068 पुस 6 गते चीनको एसिया इन्फो लिङ्केज टेक्नोलोजी तत्कालीन एसिया इन्फो युहाङ सफ्टवेयर बेजिङ लिमिटेडसँग सम्झौता गरेको थियो। उक्त सम्झौता अघि नेपाल टेलिकमले प्रदान गर्दै आएको GSM mobile fibre internet, leased line, wire line, wireless broadband लगायतका सेवाको बिलिङ फरक फरक प्लेटफर्मबाट भइरहेको थियो। ती सबै प्रणालीलाई एकीकृत गर्ने रियल टाइम बिलिङ गरी तुरुन्तै अङ्क गणना र अपडेट गराउन उक्त कम्पनीसँग सम्झौता भएको थियो। यसरी सम्झौता गर्दा टेलिकमलाई चर्को नोक्सानी भएको तथा सम्झौतामा संलग्न व्यक्तिले बदनियतपूर्वक व्यक्तिगत लाभ लिएको पाइएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताउनु भएको हो। बिलिङ प्रणालीलाई एकीकृत गर्ने सेवा खरिद गरिसकेपछि उक्त सेवाको वार्षिक मर्मत सम्भार AMC गर्ने शीर्षकमा टेलिकमले अर्को सम्झौता गर्दा आर्थिक अनियमितता भएको विषयमा आयोगले प्रश्न उठाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुटु, हड्डी तथा विभिन्न खालका बिरामीको प्रत्यारोपण तथा उपचारमा उपयोग हुने वस्तु अस्पताल फार्मेसीमै व्यवस्था गर्न परिपत्र गरेको छ। हाल सरकारी फार्मेसीमा उपलब्ध नहुने तथा मूल्य विवरण समेत सार्वजनिक नहुँदा बिरामीहरूले महँगो मूल्यमा यस्ता वस्तु खरिद गर्नु परिरहेको छ। अस्पताल फार्मेसीमा उपलब्ध नहुँदा अस्पतालमै निजी व्यवसायीले महँगोमा बिक्री गरिरहेको गुनासो आएपछि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले शल्यक्रियापछि आवश्यक पर्ने यस्ता वस्तु अस्पतालकै फार्मेसीमा नयाँ आर्थिक वर्षबाट व्यवस्था गर्न भन्नुभएको थियो। सोही अनुसार सचिव स्तरीय निर्णय मार्फत मन्त्रालयले अब अस्पतालमा सबै बिरामीले देख्ने स्थानमा मूल्य सार्वजनिक हुने तथा अस्पतालकै फार्मेसीमा उपलब्ध हुने गरी निर्णय गरेर परिपत्र गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनु भएको हो। साथै विक्रेताहरूलाई बढी मूल्य लिनबाट रोक्न सबै अस्पतालले आर्थिक वर्षमा कुनै रोगको प्रत्यारोपण, शल्यक्रिया तथा उपचारका लागि नयाँ खालको वस्तु आवश्यक परेकोमा कम्पनी, आधिकारिक विक्रेता तथा मूल्य सार्वजनिक गरेर मात्र बिरामीले प्राप्त गर्ने व्यवस्था मिलाउन समेत मन्त्रालयले पत्रचार गरेको छ। मन्त्रालयले बिरामीको गुनासो आउने वातावरण आउन नदिन समेत पत्र मार्फत अस्पतालहरूलाई सचेत गराएको छ। 2 वर्षअघि महामारीको रूप लिएको लम्पी स्किनको संक्रमण अघिल्लो वर्ष कम भए पनि यस वर्ष फेरि देखिन थालेको छ। पशु सेवा विभागले लम्पी स्किन संक्रमणबाट पशुधनमा हुन सक्ने सम्भावित जोखिमलाई हेरेर पूर्व तयारीमा जुट्न प्रदेश र स्थानीय तहलाई अनुरोध गरेको छ। वर्षको समयमा सबैभन्दा धेरै लम्पी स्किनको संक्रमण देखिने भएकाले विभागले खोप 7वटा नै प्रदेशमा पठाएको छ। पशु सेवा विभागका महानिर्देशक डाक्टर रमानन्द तिवारीले खरिद भएको 14,60,000 डोज खोपमध्ये 10 लाख डोज खोप 7वटा नै प्रदेशमा पठाएको जानकारी दिनुभएको हो। 4 लाख डोज खोप भने केन्द्रमा नै राखिएको छ। विभागमा कार्यरत डाक्टर नवराज श्रेष्ठले प्रदेशको मागका आधारमा खोप उपलब्ध गराइएको, प्रदेशले जिल्लामा पुर्याएर स्थानीय तहमा रहेका पशु स्वास्थ्य कर्मीले किसानको घर घरमा पुगेर खोप लगाउने उहाँले बताउनु भएको हो। देशका विभिन्न स्थानमा लम्पी स्किन रोगको संक्रमण देखिन थालेकाले समयमै खोप लगाएर पशुधनमा हुने जोखिम कम गर्न आवश्यक रहेको महानिर्देशक तिवारीले उल्लेख गर्नुभएको हो। लामखुट्टे, झिङ्गा र किर्नाको टोकाइबाट पशुमा लम्पी स्किन सर्ने भएकाले सरसफाईमा विशेष ध्यान पुर्याउन विभागले अनुरोध गरेको छ। ठूलो संख्यामा संक्रमण देखिएको छैन। पूर्व तयारी गर्न विभागले प्रदेश र स्थानीय सरकारसँग समन्वय गरिरहेको छ, उहाँले भन्नुभएको हो। अघिल्लो दिनसम्म सामान्य रहेका गाई भैँसीको छालामा 1 देखि 5 सेन्टिमिटरको सारो र गोलो गाँठा आउने, मुख र नाकमा घाउ हुने, आँखा र नाकबाट अत्याधिक मात्रामा तरल पदार्थ निस्किएमा पशु प्राविधिकलाई बोलाउन आवश्यक हुने पशु चिकित्सक मणिप्रसाद दाहालले बताउनु भएको हो। सन् 2024 को नोभेम्बर 15मा निर्यात गरिएको 40 मेगावाट बिजुलीको पैसा पनि बंगलादेशले भुक्तानी गरेन। प्राधिकरण भन्छ, आगामी असार 1 देखि 40 मेगावाट बिजुली नेपालले निर्यात गर्नुपर्ने भए पनि बंगलादेशले जेठ मसान्तसम्म परिपत्र खुलाएको छैन। यसकारण 6 दिनपछि बिजुली निर्यात सुरु हुने नहुनेमा अन्यल देखिएको छ। गत वर्षको नोभेम्बर 15मा नेपालले निर्यात गरेको बिजुलीको बक्यौता समेत बंगलादेश स्थित बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबीले अहिलेसम्म तिरेको छैन। यस वर्ष पनि सम्झौता अनुसार जुन 15 देखि बिजुली निर्यात हुने नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले बताउनु भएको हो। सन् 2024 नोभेम्बर 15मा नेपालका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल र बंगलादेशका विद्युत, ऊर्जा तथा खनिज मन्त्रालयका सल्लाहकार मोहम्मद फोजुल कबिर खानले भर्चुअल विधि मार्फत संयुक्त रूपमा स्विच अन गरी विद्युत निर्यातको उद्घाटन गर्नुभएको थियो। प्राधिकरण स्रोतका अनुसार उक्त दिन 4,70,000 युनिट बिजुली बिक्री गरिएको थियो। यसबाट $30,080 आम्दानी भएको प्राधिकरण स्रोतले बताएको छ। तर हालसम्म बीपीडीबीले उक्त रकम भुक्तान गरेको छैन। हरेक वर्ष यामको 5 महिना अर्थात् हरेक वर्षको जुन 15 नोभेम्बर 15 सम्म बिजुली बिक्री गर्ने गरी नेपाल, भारत र बंगलादेश बीच 2081 असोज 17मा सम्झौता भएको थियो। तर सन् 2025मा बिजुली निर्यात हुने नहुनेमा अन्यल हुँदा एलसी प्रक्रियामा नगएकाले गत वर्षको भुक्तानी नभएको प्राधिकरणका प्रवक्ता ढकालले बताउनु भएको हो। गत वर्ष बिजुली निर्यात हुने नहुने अन्यल बीच अन्तिम दिन दिउँसो 12 देखि बेलुका 12 बजेसम्म बिजुली निर्यात भयो, उहाँले भन्नुभयो। त्यसैले गत वर्ष एलसीको प्रक्रिया नै सुरु भएन। एक दिनको भुक्तानी गर्न 6 महिनाको एलसी खोल्ने कुरा भएन। उनीहरूले अर्को वर्ष एकैचोटि पठाउँछु भनेर आग्रह गरेकाले हामीले मान्यौं। बीपीडीबीले एलसीको मस्यौदा पठाएकाले त्यसमा केही कमेन्ट गरेर पठाइसकेकाले एलसी खोल्ने प्रक्रिया अन्तिम चरणमा पुगेको ढकालको भनाइ छ। एलसी भनेको भुक्तानीको ग्यारेन्टी हो। एलसी खोल्दा हामीलाई तिर्ने 3 महिनाको पैसा राख्नुपर्ने हुन्छ, उहाँले भन्नुभयो। एलसी छिट्टै खुल्छ, बिजुली निर्यात पनि हुन्छ, उहाँले भन्नुभएको हो। मुगलिन पोखरा सडक योजना पश्चिम खण्डमा 53% काम सम्पन्न भएको छ। योजना प्रमुख कृष्णबहादुर कुँवरले 24 किलोमिटर खण्डमा दुईतर्फी र 12.8 किलोमिटर खण्डमा एकतर्फी कालोपत्रे सकिएको जानकारी दिनुभएको हो। पूर्वी खण्डको काम 85% सकिएको र म्याद थपिए पनि आगामी 29 गतेसम्म काम सम्पन्न गरिनेछ। योजना प्रमुख कृष्णबहादुर कुँवरले 24 किलोमिटर खण्डमा दुईतर्फी र 12.8 किलोमिटर खण्डमा एकतर्फी कालोपत्रे सकिएको जनाउनु भएको हो। पश्चिम खण्डतर्फ 3 किलोमिटर एकतर्फी बाँकी कालोपत्रे गर्न बाँकी रहेको र जेठको अन्तिमसम्म एकतर्फी कालोपत्र सक्ने लक्ष्य रहेको उहाँले जानकारी दिनुभएको हो। पश्चिम खण्डतर्फ 12 मध्ये 10 पुल सम्पन्न भएको छ भने 100 कलभट मध्ये 92 वटा कलभट निर्माण सकिएको उहाँले बताउनु भएको हो। यो खण्डमा 424 विद्युत पोल हटाउन बाँकी रहेको र यसले गर्दा काममा केही ढिलाइ भएको उहाँको भनाइ छ। तालचोकदेखि आदर्श चोकसम्म र डाँडाको नाकदेखि विजयपुरसम्मको पोल हटाउन ढिलाइ हुँदा काममा समस्या भएको उहाँले बताउनु भएको हो। उक्त पोल एक साताभित्र हटाउने भन्ने प्रतिबद्धता आएकोले असार मसान्तसम्म कोत्रेदेखि सेती पुलसम्मको 4 लेन काम सम्पन्न गरिसक्ने उहाँले बताउनु भएको हो। विक्रमसम्म 2078 जेठ 3 गते सम्झौता भएको यो खण्डको काम गर्ने म्याद विक्रमसम्म 2082 पुस 16 गतेसम्म रहेको छ। यो खण्डको ठेक्का एनहुई केयुएन हाइवे एन ब्रिजले 7 अर्ब 40 करोडमा पाएको थियो। पूर्वी खण्ड अन्तर्गत आफू खैरेनीदेखि जामुनेसम्मको काम भने करिब अन्तिम चरणमा पुगेको छ। यो खण्डको काम 85% सकिएको छ। आफू खैरेनीदेखि जामुनेसम्मको खण्डमा कालोपत्रे करिब सकिएको इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभएको हो। सो खण्ड अन्तर्गत अब मादी पुल नजिक र विमल नगरको एकतर्फी मात्रै कालोपत्र गर्न बाँकी छ। दमौली बजारमा पनि कालोपत्री अन्तिम चरणमा पुगेको छ। यो खण्डको म्याद तेस्रो पटक थपिएकोमा आगामी 29 गतेसम्म रहेकोमा त्यस अवधिभित्रै काम सम्पन्न गरिने पाण्डेले बताउनु भएको हो। पूर्वी खण्डमा विक्रमसम्म 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। विक्रमसम्म 2026 सालमा रेखाङ्कन भएको खण्डमा विक्रमसम्म 2026 सालमा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो। पूर्वी खण्डको ठेक्का 6 अर्ब 21 करोड 31 लाख 13 हजारमा लागेको छ। मध्य प्रदेशमा चालु आर्थिक वर्षमै विपदमा परी 422 जनाको ज्यान गएको छ। बर्दिवासमा मध्य प्रदेश सरकारको गृह संचार तथा कानून मन्त्रालयले आयोजना गरेको विपद सम्बन्धी जनचेतनामूलक कार्यक्रममा प्रदेश प्रहरी कार्यालयले बाढीले बगाएर पानीमा डुबेर चट्याङ, आगलागी, हावाहुरी र हिंस्रक जन्तुको आक्रमण सहितका घटनामा परी उक्त संख्यामा मानवीय क्षति भएको जनाएको छ। साना ठूला गरी त्यस अवधिमा 2258 विपदका घटना घटेकोमा 900 जना घाइते, 56 करोड 67 लाख 24 हजार 212 बराबरको आर्थिक क्षति भएको प्रदेश प्रहरी कार्यालयले प्रस्तुत गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रदेशका 8वटै जिल्लामा 2,28,687 सर्वसाधारण बर्खाजन्य विपदको जोखिममा रहेको प्रदेश प्रहरी कार्यालय जनकपुर धामको आकलन छ। यो संख्या प्रदेशका 52,331 परिवारको रहेको प्रदेश प्रहरी प्रमुख उमा प्रसाद चतुर्वेदीले स्पष्ट पार्नु भएको हो। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिका रूपमा दोस्रो कार्यकाल सम्हाले यता 177 जना नेपाली निष्कासनमा परेका छन्। अमेरिकी कानून उल्लङ्घन गरेको आरोपमा शनिबारसम्म 140 नेपाली निष्कासनमा परेको आइतबार थप 37 जनालाई अमेरिकाले चार्टर्ड विमानबाट काठमाडौँ पठाएको हो। अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालका अनुसार अमेरिकाले ओम्नी एयर इन्टरनेसनलको कल साइन AN486AX जहाजबाट 32 पुरुष र 5 महिलालाई नेपाल फर्काएको हो। चार्टर्ड विमानबाट अमेरिकाले भारत र बंगलादेशका नागरिकलाई पनि फिर्ता ल्याएको छ। यसरी फिर्ता भएका भारतीय र बंगलादेशीलाई उनीहरूकै देशमा पुर्याएर आइतबार साँझ 37 नेपाली सहित चार्टर्ड विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको थियो। अमेरिकामा सोमबारदेखि 12 देशका नागरिकहरूलाई यात्रामा पूर्ण प्रतिबन्ध लागू हुँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन 4मा जारी गरेको आदेश सोमबारदेखि कार्यान्वयनमा आउन लागेको हो। यसअघि घोषणा गरिएको 12 देश बाहेक थप 7 देशका नागरिकहरूमाथि आंशिक यात्रा प्रतिबन्ध पनि लागू हुनेछ। यो रोक आप्रवासन र गैर आप्रवासन दुवै प्रकारका भिजामा लागू हुनेछ। राष्ट्रपति ट्रम्पले घोषणा गरेको नयाँ यात्रा प्रतिबन्ध अन्तर्गत अफगानिस्तान, म्यानमार, चाङ, काङ्गो, चाड, कंगो गणराज्य, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन रहेका छन्। यस्तै आंशिक प्रतिबन्ध लागेका देशहरूमा Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला रहेका छन्। ट्रम्पले अमेरिकी नागरिकहरूको सुरक्षा र जीवनको रक्षा गर्नुपर्ने आवश्यकता औल्याउँदै यो निर्णय गर्नु परेको बताएका थिए। अमेरिका यस्तो विदेशीबाट सुरक्षित रहनुपर्छ जो आतंकवादी आक्रमण गर्न, राष्ट्रिय सुरक्षामा क्षति पुर्याउन, घृणा फैलाउन वा आप्रवासन कानूनको दुरुपयोग गर्न खोज्छन्, उहाँले भन्नुभएको हो। अमेरिकी विदेश मन्त्रालयका अनुसार पूर्ण प्रतिबन्ध लागू भएका देशका अधिकांश नागरिकहरूको अमेरिका प्रवेश पूर्ण रूपमा निषेध हुन्छ। यसपटक यसमा पर्यटक भिसा, विद्यार्थी भिसा, काम गर्ने भिसा र आप्रवासन भिसा लिनेहरू सबै समावेश हुनेछन्। हवस्, यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।